पहाडले पेलेर निचोरिए, कर्मको कोइलाले पोलेर निखारिए। भन्छन् मेरो जीवन कथा सुन्न लायकको छ रे। यात्रा, a journey of life.
स्रष्टाहरू बारम्बार जन्मिँदैनन्, जब जन्मिन्छन् उनीहरू कहिले अस्ताउँदैनन्, सधैँ उदाउँदो तारा बनेर रहिरहन्छन्। नमस्कार, म निष्मा। कार्यक्रम यात्रा अ जर्नी अफ लाइफमा यहाँलाई स्वागत छ। समाजमा स्थापित प्रतिष्ठित तथा प्रतिभावान व्यक्तित्वहरूको जीवन यात्रा हो यो। हामी प्रस्तुत गर्छौँ उहाँहरूका सङ्घर्षका कहानी, जिन्दगीका रमाइला क्षण, कठिन क्षण तथा विविध अविस्मरणीय क्षणहरू जुन सुन्न लायक छन्। उहाँहरूले सुनाउनुहुनेछ उहाँहरूको नितान्त व्यक्तिगत वास्तविक जीवन कहानी र सफलताका कथाहरू।
यात्रा, a journey of life.
सदाझै आजको यात्रामा पनि एक विशेष व्यक्तित्व हुनुहुन्छ। आफ्नो जादुमय सृजनाशीलता मार्फत आम नेपाली श्रोतालाई विशिष्ट उपहार दिनुभएका एक स्रष्टा, जसको नाम युगौँ युग नेपाली सङ्गीतले सम्झिरहनेछ र इतिहासमा विशेष अक्षरसहित कहिल्यै नमेटिने गरी रहिरहनेछ। नेपाली सङ्गीतमा उहाँको then र मार्गनिर्देशन सदा सदाका लागि विशेष बन्नेछ। एउटा मान्छेको मायाले कति, गाजलुती ठुला ठुला आँखा, किन किन तिम्रो तस्बिर, यति धेरै माया लगायतका कालजयी गीतहरूका सङ्गीत स्रष्टा दीपक जङ्गम आज हाम्रो यात्रामा हुनुहुन्छ।
म भक्तपुर टमेटोलमा जन्मेको हुँ र भक्तपुरको मेरो घरको माहौल अलिकति सङ्गीतमय थियो। खास गरेर भक्तपुर सहरै सांस्कृतिक दृष्टिकोणले अत्यन्तै धनी र बाह्रै महिना बाह्रैकाल तपाईँ त्यहाँ जात्रा, त्यसपछि गएर उत्सवहरू तपाईँ हेर्न पाउनुहुन्थ्यो। मेरो घर पनि ठिक मूल सडकमै थियो। त्यो भएको हुनाले त्यहाँबाट जति पनि पास हुने, जति पनि यी बाजागाजाहरू, त्यसपछि त्यहाँको चाहिँ नि कुनै कुनै जात्राका चाहिँ उहरू प्रशासनहरू, त्यो सब मेरो घर अगाडिबाट पास हुने भएको हुनाले त्यहाँ जति पनि कार्यक्रमहरू, जति पनि क्रियाकलापहरू भक्तपुरभित्र भएकाहरू चाहिँ नि त्यो म्युजिकल क्रियाकलापहरूले चाहिँ नि मलाई प्रभाव पारेको म त्यो चाहिँ नि अहिले महसुस गर्छु। तर चाहिँ के भने इनबर्न चाहिँ नि अहिले आएर म यसो एनालाइसिस गर्दाखेरि ममा चाहिँ नि सायद जन्मदैखेरि नै सङ्गीतप्रतिको लगाव चाहिँ नि सङ्गीत चाहिँ नि मैले लिएरै आएको हुँ कि भने जस्तो कता कता मलाई अहिले फिल हुन्छ। किनभने मैले पहिलोचोटि पहिलो फिल्म सम्भवतः त्यो 12 साल 13 सालतिरको हुनुपर्छ, म फुपूको काखमा बसेर फिल्म हेर्न गएको थिएँ एउटा फिल्म भक्तपुरको सिनेमा हलमा। र त्यो फिल्मको चाहिँ नि त्यसको चाहिँ टाइटल म्युजिक त्यो एउटा जय महाकाली भन्ने फिल्म थियो र त्यसको चाहिँ जय महाकाली भन्ने एउटा चाहिँ भजन थियो। त्यो गीत म आजसम्म पनि मलाई कण्ठ छ। त्यो गीत भन्नु खोजेको के भने त्यो बखतमा फुपूको काखमा बसेर त्यो फिल्म हेरेको त्यो ट्युन आजसम्म पनि कण्ठ हुनु भने चाहिँ नि सायद अब आजको दृष्टिकोणले म विचार गर्छु म्युजिक चाहिँ नि म चाहिँ म्युजिकै लागि सायद जन्मेको हुँ कि भने जस्तो।
पुर्खाहरूको विरासत धान्न नसके पनि उहाँले नेपाली सङ्गीतलाई दिनुभएको योगदान अमूल्य छ। यो अमूल्य कला र सिपलाई निखार्ने सिलसिला कसरी सुरु भयो र जीवनको कुन मोडको प्रभाव आज उहाँ विशिष्ट सङ्गीतकार हुनुमा पर्यो?
अब मेरो के भने खास गरेर जङ्गम प्रतिष्ठान, अब जङ्गमहरू खास गरेर हामी भक्तपुरको प्राचीन वासी नै हौँ हामीहरू। अब हाम्रो इतिहास बहुत ठुलो छ र भक्तपुरको संस्कृतिमा त्यहाँको जीवनमा जङ्गम प्रतिष्ठानको, जङ्गम परिवारको चाहिँ नि केही न केही रोलहरू छ, विशेष गरेर सांस्कृतिक विधातर्फ। अब त्यो चाहिँ नि के त भने यो चाहिँ नि मल्लकालभन्दा अगाडि लिच्छवी कालमै हाम्रा पुर्खाहरू चाहिँ नि भक्तपुरमा आएर बस्नुभएको हो र त्यहाँबाट चाहिँ नि यही देशको यही माटोको भएर चाहिँ नि यसैको सेवामा चाहिँ नि अब जङ्गमहरू लागे। र खास गरेर भक्तपुरको सांस्कृतिक त्यसपछि गएर सामाजिक जीवनमा खास गरेर जङ्गमहरूको चाहिँ नि ठुलो योगदान छ। र अब खास गरेर मेरो पिताजी चाहिँ नि सामाजिक कार्यकर्ता हुनुहुन्थ्यो उहाँ। तर सामाजिक कार्यकर्ता भने पनि खास गरेर उहाँको चाहिँ नि भक्तपुरको त्यहाँको जीवनमा चाहिँ नि उहाँको आफ्नो किसिमको एउटा योगदान रहेको छ। र उहाँले चाहिँ नि खास गरेर शैक्षिक त्यहाँको चाहिँ नि शैक्षिक क्षेत्रमा अनि नेपाली आयुर्वेदिक औषधिको क्षेत्रमा उहाँहरूले निकै योगदान गर्नुभएको छ। अब त्यो प्रभाव अब हामीलाई पर्यो। तर म त अब खास गरेर हामीले चाहिँ नि शैक्षिक चिजहरू मेरो परिवारले एक्सेप्ट गरेर, तर के भने उहाँको चिजहरू जस्तो आयुर्वेदिक ज्ञान चाहिँ नि हामीले चाहिँ लिन सकेनौँ, हाम्रा परिवारमा कसैले पनि त्यसलाई लिन सकेनौँ, फलोअप गर्न सकेनौँ। त्यसमा चाहिँ एउटा खेद छ। र खास गरेर अब एउटा एजुकेसन चाहिँ नि जरुरत छ भन्ने चाहिँ नि यो उहाँ चाहिँ अभियानैमा लाग्नु भएको थियो। र त्यहाँ भक्तपुरमा चाहिँ नि श्रीपद्म हाई स्कुल, विद्यार्थी निकेतन र शारदा माध्यमिक विद्यालय बनाए जस्ता यी हाई स्कुलहरू खोल्नेतर्फ त्यहाँको चाहिँ नि जनजीवनमा चाहिँ नि शिक्षाको प्रचार गर्ने, अब यस्तो कार्यहरूमा चाहिँ नि उहाँको चाहिँ अगाडि अगाडि लाग्नुहुन्थ्यो।
कुन बेला र कहाँनिर आइपुग्छ भन्ने थाहा नपाउने भएकाले नै सायद टर्निङ पोइन्ट भनिएको होला। जब टर्निङ पोइन्टलाई महत्त्वका साथ बुझिन्छ र असल कर्मबाट चम्किलो भाग्य निर्माणमा लागिन्छ, अनि त जीवन सधैँको लागि खास बन्छ अनि कहिले पछाडि फर्केर हेर्नु पर्दैन। उहाँको जीवनमा घटेका रोचक घटनामध्ये जीवनको पहिलो कमाई विशेष रहेछ।
मेरो पहिलो कमाइ चाहिँ नि म चाहिँ नि एकाडेमीमा 2021 साल साउन 1 गतेबाट स्कलरसिप पाएर सङ्गीत र नाटकको विद्यार्थी को हैसियतले चाहिँ नि त्यहाँ चाहिँ तालिम लिनका लागि मैले छात्रवृत्ति पाएर मैले सुरु गरेँ। र त्यहाँ सबैभन्दा कान्छो उमेरको सानो मान्छे भएको हुनाले सबभन्दा मेरो त्यो बेला चाहिँ मलाई छात्रवृत्ति रकम चाहिँ 75 रुपियाँ दिएको थिएँ। 75 रुपियाँ त अरू चाहिँ 150सम्म कमाउँथे, अरू कोही 150, कोही सवा, कोही चाहिँ नि 100 रुपियाँ, र सबभन्दा कम चाहिँ नि मलाई चाहिँ नि दिएको थियो। पछिबाट भन्दाखेरि किन मलाई कम दिएको भनेर अर्को व्यक्तिले सोद्धाखेरि यो सबभन्दा सानो छ, त्यस कारण यसलाई चाहिँ नि यति भए पुग्छ भनेर चाहिँ नि जवाब दिएको थिएँ त्यो बेलाका चाहिँ नि त्यहाँका चाहिँ नि अधिकृतले। र त्यो पैसा चाहिँ नि पहिलोचोटि मैले पाएँ। त्यो पाएर खल्तीमा हालेको 5 मिनट त्यो पैसा हरायो। त्यो हराइसकेपछि त्यो बेला हामी रिहर्सल गरेर नाच गरेमै थियौँ, हामी रिहर्सल गर्दै थियौँ। मैले पकेटमा हालेँ, त्यहाँ हरायो। अब त्यो बेला म मेकअप गर्नु पर्ने, ड्रेसअप गर्नुपर्ने, यताउता गर्दाखेरि चाहिँ नि कता पऱ्यो पऱ्यो, अब हराइसकेपछि म रुन थालेछु। अनि रुन थालेपछि अनि सबैले आयो के हो भने यो त ल यसले यसको त तलब हरायो भनेपछि अनि त्यहाँ तत्कालीन त्यहीँको हाम्रो उहरूले समाजीहरू आउनु भएर उहाँहरूले भन्यो ल सबैले एक एक रुपियाँ निकाल भनेर सबैको एक एक रुपियाँ गरेर फेरि चन्दा भन्नु सबै गरेर 75 रुपियाँ बनाएर मलाई जिम्मा लगाउनु भयो फेरि। र चाहिँ नि अब यसले फेरि बाटोमा चाहिँ खसाल्छ हराउँछ भनेर मलाई घरसम्म ल्याएर चाहिँ हाम्रो दाजुहरू दुईजना दाजुहरू, त्यो बेला म दाजु उहाँहरूको नाम पनि बताइदिन्छु, रत्नबहादुर, सङ्गीतकार रत्नबहादुर र सङ्गीतकार गणेश प्रसाद श्रेष्ठ, दुईजना दाजुहरूले आएर मलाई दिल्ली बजारको घरसम्म ल्याएर चाहिँ छोड्नु आउनुभएको थियो।
उहाँले जसरी जीवनका कुराहरूलाई रोचक ढङ्गले पार गर्नुभयो, त्यसै गरी उहाँको जीवनमा घटेको सबभन्दा महत्त्वपूर्ण घटना प्रेम, त्यसमा पनि त्यो बेला जहिले अन्तर्जातीय जोडीहरूको नाम लिन पनि सकिन्नथ्यो, उहाँले त्यो बेलाको अन्तर्जातीय प्रेमलाई पनि ट्रिक लगाएर विवाहमा परिवर्तन गर्नुभएछ। उहाँ आफ्नो प्रेम जीवन र पारिवारिक जीवनलाई यसरी वर्णन गर्नुहुन्छ।
मेरो प्रेम विवाह नै हो, मेरो इन्टरकास्ट म्यारेज हो, प्रेम विवाह हो। मेरो श्रीमती उनी चाहिँ नि अब यहीँको चाहिँ नि मानन्धर फ्यामिलीकी हुन् र चाहिँ नि अहिले चाहिँ नि हाम्रो चाहिँ प्रेम विवाह भएको हो। र त्यसमा प्रेम विवाहमा पनि कुनै किसिमको चाहिँ जस्तो हामी कहाँ एउटा चलन छ नि भागी विवाह, माघी विवाह वा के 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 भन्नेहरू, त्यो चाहिँ हाम्रो माघी विवाह नै हो, राजी नै भएर चाहिँ गरेको परिवारसँग। तैपनि अब इन्टरकास्ट म्यारेज भने अलिकति फरक त पर्छ त्यसमा चाहिँ। तर हामीले चाहिँ नि के भने हामीले त्यसमा चाहिँ नि बहुत ट्याक्टफुल्ली भनौँ, एक किसिमबाट आफूलाई चाहिँ एडजस्ट गराएको छौँ, त्यसमा कुनै प्रब्लम छैन।
प्रगति उन्नति हामी एक अर्कोको लागि चाहिँ नि समय दिएर प्रगति उन्नतिको लागि चाहिँ हामीले उ गरिरहेका छौँ, सपोर्ट गरिरहेका छौँ। र उनी अहिले चाहिँ नि युनिभर्सिटीको प्राध्यापक र डक्टर र पिएचडी यो लोकसङ्गीत विषयमा नेपालमा पहिलो महिला चाहिँ लोकसङ्गीत विषयमा चाहिँ नि पिएचडी गर्ने महिला हुन् उनी। र अहिले प्राध्यापक डक्टर यो युनिभर्सिटीबाट चाहिँ उनले चाहिँ त्यो उपाधि पाएकी छन् र अहिले रत्नराज्य लक्ष्मी क्याम्पसमा उनी पढाउँछिन्। र मेरो छोरा छ अजर जङ्गम, जो अहिले यहाँहरूकै बिचमा मैले छोडिदिएको छु, किनभने म अब म्युजिसियन भएको नाताले उसले पनि म सङ्गीत गर्छु भनेर उसले रुचि देखायो। यद्यपि ऊ चाहिँ नि नेसनल लेभलको यता खेलाडी पनि हो, जिम्नास्टिक हो उसको विषय, र ऊ नेसनल लेभलको खेलाडी भए तापनि उसले चाहिँ के त भने म सङ्गीतलाई नै म अगाडि लिएर नै अगाडि बढ्छु भनेर अहिले मैले अब सङ्गीतमा चाहिँ नि कोरा सङ्गीत गरेर हुँदैन, त्यसको लागि डिपली अध्ययन गर्नुपर्छ भनेर उसले चाहिँ नि मास्टर्स सिद्ध्याएर अहिले सङ्गीतबाट चाहिँ पिएचडीको लागि चाहिँ नि अहिले पिएचडी स्कलर हो, गर्दैछ, क्लासहरू लिँदैछ, रिसर्चको चाहिँ उसमा लागिरहेको छ र गीतहरू गाइरहेको छ। अनि छोरी नेहा जङ्गम, उनी चाहिँ अहिले मास्टर्स गरेर अहिले कोरियामा, साउथ कोरियामा उनी चाहिँ मास्टर्सको चाहिँ स्पेसल कोर्स गर्दैछिन् उनी। हामी बस हाम्रो चाहिँ चारजनाको परिवार हो।
Yatra, a journey of life. Yatra, a journey of life.
अब उहाँको जिन्दगीमा घटेको विशेष अविस्मरणीय घटनातिर लागौँ। यी घटनाहरू उहाँको जीवनमा मात्र विशेष रहेनन्, आम नेपाली सङ्गीतको साखलाई सर्वोच्च शिखरमा पुर्याउन उत्तिकै महत्त्वपूर्ण रहे। त्यतिबेला बनेका मास्टरपिस गीत आज पनि उत्तिकै ताजै छन् र लोकप्रियता झन बढाउँदैछन्। उहाँको सङ्गत प्रख्यात नेपाली गायक तथा सर्जकसँग मात्र थिएन। अन्तर्राष्ट्रिय जगतका महान प्रतिभाशाली हस्ती गजलका बादशाह मेहदी हसन तथा गुलाम अली जस्ता विशिष्ट व्यक्तित्वहरूसँग पनि थियो।
अब त्यो चाहिँ नि अब त्यत्र महान व्यक्तिहरूसँगको कार्य मतलब त्यसमा चाहिँ नि संलग्न हुन पाउनु त्यो त एउटा भाग्यकै कुरो हो। किनभने विशेष गरेर नेपाली कलाकारले त्यसरी इन्टरनेसनल लेभलका चाहिँ नि त्यो पनि सुपरस्टारहरू उहाँहरूसँग सिक्न पाउनु, उहाँहरूसँग सँगै बसेर काम गर्न पाउनु, त्यो अवसर चाहिँ नि मैले पाएकै हुँ। त्यसको लागि म आफूलाई भाग्यमानी सम्झन्छु। अब कुरो के भने मेहदी साहबसँग मेरो 37 सालमा मेरो पाकिस्तानमा नै भेट भयो मेरो उहाँको, र उहाँसँग त्यहाँ मेरो चिनजान भइसकेपछि पछि 40 सालमा जब काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछि उहाँलाई चाहिँ पुरा गाइड चाहिँ मैले गर्थेँ। म चाहिँ त्यहाँ उहाँको चाहिँ टोटल चाहिँ यहाँ काठमाडौँ बसुन्जेलसम्म चाहिँ मलाई जिम्मा दिइएको थियो। र उहाँको चाहिँ कार्यक्रमहरू एक हप्ते कार्यक्रमहरू यहाँ सामे गजल भन्ने ऊ भयो। र अत्यन्तै नेपाली सङ्गीतको जगतमा सामे गजल मेहदी हसन साहबको गजल कार्यक्रमलाई अत्यन्तै सफल कार्यक्रमको रूपमा लिइन्छ। र खास गरेर त्यसले चाहिँ के त भने नेपाली श्रोताहरूमा गजलप्रतिको लगाव र गजलप्रतिको चाहिँ चाखलाई चाहिँ एकदमै बढाइदियो, एकदम परिष्कृत बनाइदियो। त्यस कारणले पनि त्यसको चाहिँ महत्त्व अत्यन्तै छ। अब यो पिरियडमा चाहिँ के भने मेहदी साहबले मलाई अवसर दिनुभयो कि केही मेरा गीतहरू गाउने। उहाँले स्टेजमा मेरो ट्युनमा चाहिँ नेपाली गजल गाउनुभयो, खास गरेर त्यो गीतै हो तर चाहिँ गजल शैलीमा गाउनुभयो, मबी शाहको शब्द रचना। र पछि गएर चाहिँ के त भने हामीले एउटा चाहिँ जोइन्ट भेन्चर अर्को एउटा ऊ भयो पाकिस्तान र नेपाल गभर्मेन्टको चाहिँ बिचको। अब त्यसमा चाहिँ मैले मेहदी साहबको लागि भनेर मैले उर्दूमा कम्पोजिसन गर्ने अवसरहरू पाएँ र मैले उता पाकिस्तान गएर उहाँ त्यो रेकर्डहरू पनि गराएँ। र त्यो कमर्सियल हिसाबले चाहिँ आएन, त्यो केवल रेकर्डमा रह्यो र अनियर त भयो त्यो चिज। तर के भने त्यो चाहिँ जसरी सार्वजनिक रूपले आउनु पर्यो त्यो त्यतिको हुन पाएन। खैर त्यसको काम बाँकी नै छ त्यो एउटा चाहिँ नि। अब त्योदेखि बाहेक गुलाम अली साहब चाहिँ 41 सालमा काठमाडौँ आउनुभयो र आउनुखेरि के त भने 40 सालमा मेहदी हसन साहबलाई नेपालले जुन प्रकारबाट सम्मान गर्यो, जुन किसिमको एउटा नेपालबाट सद्भाव लिएर जानुभयो, त्यसको एउटा प्रभावले त्यसैको चाहिँ नि ऊ चाहिँ नि गुलाम अली साहबले चाहिँ त्यसको ऊ लिएर आउनुभएको थियो। त्यही रिफरेन्सको आधारमा उहाँले चाहिँ आउन साथै के भने चाहिँ के गर्नुभयो त भने नेपाली गीतहरू चाहिँ नि म चाहिँ गर्छु भन्ने चाहिँ एउटा अठोट गरेर आउनुभएको थियो।
र खास गरेर उहाँको चाहिँ नि मेरो भेट हुनासाथै उहाँले मलाई चाहिँ भेट्नासाथै उहाँले मलाई प्रस्ताव राख्नुभयो, दीपकजी म 4वटा नेपाली गीत गाउन चाहन्छु र मलाई भनिएको छ कि त्यो 4वटै गीतको रचना मबी शाहको हुनुपर्छ र सङ्गीत तपाईँको हुनुपर्छ र तपाईँले गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मलाई सोध्नुभयो। अनि मैले भने कति दिन हामी तपाईँ यहाँ बस्नुहुन्छ भने उहाँको 5 दिन बस्ने प्रोग्राम थियो। मैले भने अब 5 दिनमा 4वटा गीत रेकर्ड गर्नु सम्भव छ कि छैन त्यो भन्नुभन्दा पनि गुलाम अली साहब जस्तो मान्छेले मलाई प्रस्ताव दिनुभयो, त्यो मेरो लागि ज्यादै महत्त्वपूर्ण कुरो थियो। र मैले के भने म कोसिस गर्छु, म गर्छु भनेर मैले उहाँलाई चाहिँ नि जवाब दिएर भोलिपल्टदेखि रिहर्सल गर्ने भन्ने हिसाबबाट चाहिँ हामी छुट्यौँ त्यहाँबाट। अब त्यो छुटिसकेपछि अब चाहिँ के त भने वास्तवमा मसँग ट्युनहरू थिएन, मबी शाहको कुनै पनि ट्युन थिएन र घरमा आएर किताब पल्टाएर मैले रातभरि बसेर मैले ट्युनहरू बनाएँ र भोलिपल्ट गएर मैले उहाँलाई चाहिँ नि ट्युन सिकाएर पर्सिपल्ट भनेको 3 दिनको चाहिँ हामीले रेकर्डिङ सेड्युल राखेर हामीले रेकर्ड गऱ्यौँ 4वटा गीत। त्यो गीतहरू थिए किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, गाजोली त्यो ठुला ठुला आँखा, अनि त्यसपछि गएर के छ र दिउँ तिमीलाई मैले, र ललाएका तिम्रा दुई नजर। यी 4वटा गीत छ नि यो केवल 3 दिनमा हामीले रेकर्ड गरेर सिद्ध्यायौँ त्यो। अब नेपाली जनताको माया भनौँ या चाहिँ ईश्वरको चाहिँ एउटा कृपा हो, ती गीतहरू चाहिँ आज झन्डै झन्डै 30-32 वर्ष, 32-35 वर्ष, लगभग 35 वर्ष भयो, किनभने 41 सालको रिलिज हो, के अरे रेकर्डिङ हो त्यो, र आज चाहिँ 67 साल भइसक्यो, 76 साल भइसक्यो। 76 साल भने त आज पनि त्यो त्यति नै लोकप्रिय छ। आज पनि मान्छेहरूले गजल प्रेमीहरूले यसलाई गाएकै छन्। खैर अब एउटा अवसर पाइयो र त्यसलाई एउटा सही काम गरियो भने जस्तो लाग्छ मलाई।
हर नेपालीले कहिले पनि नभुल्ने गरी एकपछि अर्को उत्कृष्ट र ऐतिहासिक सङ्गीत सिर्जना गर्दै आउनुभएको उहाँले चर्चित गीत एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा बनाउँदा र बनिसकेपछि राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय समाजमा भएको लोकप्रियतालाई यसरी सम्झिनुहुन्छ।
एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा, यो गीतको लागि जब दरबारले रिक्वेस्ट गरेर मलाई गीत पठाइयो र मलाई के भनिएको थियो भने यो गीत चाहिँ नि गुलाम अलीका गीतहरूभन्दा चाहिँ पपुलर बनाइदिनु है भनेर चाहिँ नि मलाई भनिएको थियो। यानि कि दरबारले चाहिँ आफ्नो सचिवलाई चाहिँ यसो भनिदिनु है भनेर आदेश दिएको थियो। सचिवले मलाई चाहिँ नि त्यो हिसाबले चाहिँ खबर गर्नुभएको थियो र यी गीतहरू चाहिँ नि गुलाम अली भन्दाको गीतहरूभन्दा पपुलर बनाइदिनु भनेर। मलाई लाग्यो नारायण दाईलाई नै यो गीत गराउनु सक्यौँ भने चाहिँ यो गीत चाहिँ सफल हुन्छ भन्ने हिसाबले मैले उहाँलाई प्रस्ताव राखेँ। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने राम्रोसँग गरौँ, मेहनत गरौँ भन्ने हिसाबबाट भएर हामीले ट्युन गर्दै गर्दै जाँदाखेरि 28वटा ट्युन मध्येबाट छानेर दुईवटा ट्युन गरेर हामीले त्यो गीत चाहिँ नि दरबारमा पठायौँ। र त्यो गीतमध्येमा एउटा गीत जो आयो त्यो गीत चाहिँ तपाईँहरूले सुन्नुहोस्, हामी सबैले सुनिरहेका छौँ र त्यही गीत नै चाहिँ नि अहिले वास्तवमा त्यसले एउटा ऐतिहासिक एउटा चाहिँ नि उपलब्धि हासिल गर्यो। अब यो गीत चाहिँ भनौँ न, यो गीत चाहिँ नि 44 सालमा रेकर्डिङ भयो, 44 सालमा रेकर्डिङ भयो र त्यसको 16 वर्ष, झन्डै झन्डै 16 वर्ष पछाडि 2002मा बिबिसी लन्डनले वर्ल्ड रेकर्ड के अरे नेपाली गीतको चाहिँ नि त्यो बखतमा चाहिँ बिबिसी लन्डनले चाहिँ नि वार्षिक 70 वार्षिकोत्सवको उपलक्ष्यमा विश्व सङ्गीतको चाहिँ एउटा सर्वे गरेको थियो। विश्वका कुन कुन गीतहरू अथवा विश्वका कुन कुन देशका गीतहरू चाहिँ नि 1 2 3 4 देखि 10 सम्म पर्न सक्छन् र बेस्ट हुन् भनेर चाहिँ नि त्यो सर्वे गरेको। त्यही क्रममा नेपाली गीतको पनि सर्वेको कामहरू भयो। अनि त्यो क्रममा चाहिँ नि यो गीत लगभग 1.5-2 लाखभन्दा बढी भोटिङहरू चाहिँ नि यो उसबाट चाहिँ नि भोटिङ गराएर चाहिँ नि यसबाट चाहिँ छानेर गर्दाखेरि यो गीतले चाहिँ नि नम्बर 1मा पुग्यो र नेपाली गीतमा सर्वश्रेष्ठ गीत यही हो भनेको 2002मा, जुन बखतमा नारायण दाई पनि हुनुहुन्न थियो र अब गीतकार चाँदी शाह पनि हुनुहुन्न थियो, उहाँ दिवङ्गत भइसक्नु भएको थियो दुवैजना। र बिबिसी लन्डनले मसँग छुट्टै इन्टरभ्यू लियो यो सम्बन्धमा र यसले एउटा के भने एउटा लङ टर्म र आज पनि आजका दिन पनि कैयौँ बाहिरका विदेशी कलाकारहरूले यो गीतलाई गाइरहेका छन्। अब यो चाहिँ एउटा चाहिँ जीवनको एउटा सिक्वेन्स नै भन्नुपर्छ। मलाई जहाँसम्म लाग्छ एउटा चाहिँ नि समय र एउटा अवसर पाइयो, उहाँसँग काम गर्न पाइयो र एउटा गीत चाहिँ नि एउटा नेपाली गीती क्षेत्रलाई चाहिँ एउटा दिन सकियो। त्यस कारणले चाहिँ नि अब यसलाई चाहिँ मैले कसरी हेर्ने भने एउटा केही मैले असल काम गरेको रहेछु भन्ने कुरा त्यो हिसाबले मैले लिएको छु।
आफ्नो सिर्जनामा उहाँ के खोज्नुहुन्छ र ती सिर्जना कालजयी भएर बसिरहन्छन् त? समग्रमा सुनौ उहाँले सिर्जना र जीवनलाई कसरी हेर्नुहुँदो रहेछ।
एज ए म्युजिसियन, एउटा सङ्गीतको विद्यार्थीको हैसियतले र सङ्गीतकर्मीको हिसाबले म चाहिँ नि मेरा सिर्जनामा जीवन्तता खोज्छु, जीवनको केही मिठा पलहरू खोज्छु, जीवनका कुनै मिठासहरू, जीवनका कुनै चाहिँ नि खास सार खोज्छु म। त्यस कारणले के भने मैले हेर्ने जीवन बिल्कुलै अर्कोभन्दा भिन्न हुनसक्छ। त्यसैले के भने जीवनको सम्बन्धमा मैले लामो हिसाबले सोचेको पनि छैन, मैले राम्रो सोच्नु जरुरी पनि छ भन्ने म मान्दिनँ, किनभने त्यसको लागि म माथा पच्चिस गर्ने चाहिँ त्यो हिसाबमा म जानु पनि चाहदिनँ। र मैले जे जस्तो पाइराखेको छु, जसरी म बिहान उठेर बेलुका नसुतुन्जेलसम्म एउटा साङ्गीतिक यात्रामा हिँडिराखेको छु र साङ्गीतिक ढङ्गबाट आफूलाई सोचिरहेको छु, त्यसैमा आफूलाई उ गरिरहेको छु, त्यसैमा मस्त छु। त्यस कारण मेरो कुनै कम्प्लेन छैन। त्यस कारण म्युजिकलाई चाहिँ मैले छोडिदिएको छु मेरो आफ्नो जीवनको। त्यसैले के भने मेरो जिन्दगीको सार मलाई जहाँसम्म लाग्छ म्युजिकै हो र असल म्युजिक, राम्रो म्युजिक, बस त्यही नै भनेर मेरो एन्ड नै त्यही नै हो।
र आज यहाँहरूले वरिष्ठ गायक तथा सङ्गीतकार दीपक जङ्गमजीको यात्रा अ जर्नी अफ लाइफ हेरि नै हाल्नुभयो। अर्को हप्ता पनि यसै गरी कुनै प्रतिभावान व्यक्तित्वको जीवन यात्रा लिएर म यहाँहरू सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
Yatra, a journey of life.